मोरङको रतुवामाई नगरपालिका 7 स्थित सिजुवामा नवनिर्मित भवन निर्माणको कार्य सुरु भएको 3 वर्ष बितिसक्दा समेत कामले भने गति लिन सकेको छैन। नगरपालिकाले भवन निर्माणका लागि भूमि BCPL JB विराटनगरलाई 2078 भाद्र 28 गते निर्माण कार्यका लागि सम्झौता गरेको थियो। उक्त काम 2081 भाद्र 25 गते निर्माण कार्य सम्पन्न गर्ने सम्झौता भए तापनि अहिलेसम्म 20% मात्रै काम सम्पन्न भएको नगरपालिकाका इन्जिनियर अङ्कित खड्काले बताए। नगरपालिकाले नवनिर्मित भवनमा 2 तल्ले भवन, गेस्ट रुम, पार्किङ, घेराबेरा, सेक्युरिटी रुम सहितको भवन निर्माणका लागि 9,41,74,174 रुपियाँ भ्याटसहितमा ठेका समेत लगाएको हो। नगरपालिकाका लेखा अधिकृत निता सिग्देलसँग नगरपालिकाले आफ्नो भवनमा मासिक रूपमा के कति भाडा तिरिरहेको छ भन्ने विषयमा जानकारी लिँदा उनले यसो भनिन्, सुन्नुहोस्।
नगरपालिका भवन?
हजुर हजुर।
ए खोइ त्यो त मैले पनि त्यहाँ सम्झौतै हेर्नुपर्छ, मलाई यत्तिकै ठ्याक्कै दिमागमा त यादै छैन। को प्रयोजनको लागि हो सर?
ए हाम्रो यो रिपोर्टिङको लागि हो।
कस्तो रिपोर्टिङको लागि?
अब पुरा नयाँ भवन जुन बनिरहेछ नि, अब त्यो भवन अहिले बनेको छैन, ढिलो भइरहेछ। अब यसरी चाहिँ यसरी भाडामा लिएर त्यसरी बसिरहेछ भन्ने विषयमा मेन चाहिँ
के अरे नयाँ भवन बन्ने काम त भइरहेको छ, हामीले ठेका सम्झौता गरिरहेको छौँ, ठेकदारलाई काम लगाइरहेको छौँ, म्याद अनुसार काम भइरहेको छ। अब के रिपोर्टिङ त्यसको लागि चाहिँ नेगेटिभ रिपोर्टिङ के गरिरहनु पर्छ र?
के नेगेटिभ के भएर अब तपाईँलाई कति सालमा 81मा सकिनु पर्ने होइन, अहिले 50% पनि काम सकेको छैन।
तपाईँलाई त्यो हामीले ठेका लगायौँ, ठेका लगाएपछि चाहिँ त्यसको जेभी पार्टनरको चाहिँ प्रथम पार्टनर चाहिँ यहाँ सम्पर्कविहीन भएको भएर दोस्रो पार्टनरले काम गर्यो भने
त्यो हामीहरूको समस्या होइन नि त, त्यो ठेकेदारको समस्या हो नि, होइन र?
ठेकदारको समस्या भए पनि कार्यालयले एग्रिमेन्ट गरेको छ, कार्यालयले जिम्मेवार लिन पर्यो।
हो, अनि समय अवधिभन्दा अगाडि सक्नुपर्ने हो, समय सकिँदैन होला नि त।
समयमा त अब गर्दैछ, अब म्यादै नसकिकन।
नगरपालिकाले 2074 सालदेखि मासिक रूपमा 1,52,000 रुपियाँका दरले भाडा समेत तिर्दै आएको छ भने उसले 6 वर्षको अवधिमा 1,09,44,000 रुपियाँ समेत भाडा तिरिसकेको छ। स्थानीय भीमप्रसाद भट्टराई र उनका दाजु टेकनाथ भट्टराईले नगरपालिका सिजुवा बजारमै राख्ने उद्देश्यले दाजुभाइको पैतृक सम्पत्तिबाट 2078 सालमा नगरपालिकालाई भवन निर्माणका लागि आफूहरूले 1 बिघा जग्गा नगरपालिकाको नाममा पास गरे तापनि 3 वर्ष बितिसक्दा समेत नगरपालिकाको नयाँ भवन निर्माण कार्यमा ढिलासुस्ती भएपछि आफूहरूले दिएको जग्गाको सदुपयोग नहुने हो कि भन्ने उनीहरू चिन्तित अवस्थामा रहेको भीमप्रसादले बताएका छन्। स्थानीय भीमप्रसाद भट्टराई र उनका दाजु टेकनाथ भट्टराईले नगरपालिका सिजुवा बजारमै राख्ने उद्देश्यका साथ दाजुभाइको पैतृक सम्पत्तिबाट 2078 सालमा नगरपालिका निर्माणको लागि आफूहरूले 1 बिघा जग्गा नगरपालिकाको नाममा पास गरिदिए तापनि 3 वर्ष बितिसक्दा समेत भवन निर्माण कार्यमा ढिलाइ भएपछि आफूहरू चिन्तित भएको उनीहरूले बताएका छन्। नगरपालिकाले नवनिर्मित भवन निर्माणका लागि ठेकेदारहरूलाई चाँडोभन्दा चाँडो भवन निर्माण बनाउन समेत दबाब दिनुपर्ने देखिएको छ। मोरङबाट रविन्द्र बरालको रिपोर्ट।
रहनु पऱ्यो कि त्यति रड।
घरका रहनु पर्यो।
रडको काम त्यही हो कि।
त्यो 8 mm 10 mm त काम लागिहाल्छ त्यो चाहिँ।
अब यस्तो ख्याल लागेर एकछिन एकछिन।